भाँडा देख्दाखेरि पनि टाउकै दुखेर आउने भने मेरो त। अब यस्तो सुकोमल हातहरू, माइतमा केही नगरेको हात हेर त, छुँदाखेरि पनि मैला लाग्छ जस्तो छ, भनौँ भने कालो कालो छ फेरि। यो भाँडा देख्यो कि के हुन्छ के हुन्छ, बरु कपडा छोटो छोटो लाउँदाखेरि पनि खासै मतलब हुँदैन कि यो जाडोमा। पानी र भाँडा देखेपछि त राम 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 राम, कसरी माझ्नु भने यो के लायो हो फेरि यो के के हालेछ हालेछ। छु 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 छु। यो जाडामा भाँडा माझ्नुभन्दा बरु भरे बेलुका मेरो बुढो आउँछन्, त्यसपछि टिक्क पारेर टल्काउँछन्, त्यसको लागि के गर्नुपर्छ यिनलाई भनेर मैले अघि नै यो मेरो दिमागमा ट्रिक चाहिँ लगाइसकेको छु कि। अब यो आज किचन एकदमै निट एन्ड क्लिन बनाउने परे। हेर त चिसोमा खोकी लागेर फेरि यो बाहिरबाट दिदीले पठाइदिया कम्ता महँगो घडी हो र 1,80,000को भन्थी, हेर त टाइम त उस्तै दिँदो रहेछ। हिरा जड्या जस्तो देख्छु भित्रभित्र चाहिँ दुई दुईवटा। जे होस् यस्तो घडी लाएर यस्ता हातले भाँडा माझिँदैन, आज मजाले बुढोलाई भाँडा मजाइन्छ। त्यसको लागि के गर्नुपर्छ मैले अघि नै दिमागमा लगाइसकेको छु। बरु अब बुढो आउने बेला भयो, 4 बज्न लाग्यो, सुरु गर्नुपर्छ। भाँडा बस्दै गर है। के गर्नु र, भाँडा माझ्नुपर्छ भने चाहिँ जिउमा पुरै एलर्जी भएर आउँछ भने मलाई त यो जाडोमा त नि विशेष गरेर। के साह्रो।
अरे प्रजिता, के भयो? पुरा तनावमा देखिन्छौ त तिमी।
हेर्नु न बाबा हौ, के भयो भयो सबै एलर्जी भएर नगर्नु न, चिलाएर भनेको मर्नु लागिसके, पानी त छुनै हुँदैन, के भएको?
सुन न, आजको जाडो त कस्तो छ भने नि यत्रो तिन तिनवटा लुगा लगाएको छु, त्यही पनि म पनि चिसोले यसो चिया बनाउँछु कि भनेर पो आएको थिएँ त।
चिया त बनाउनु हुन्थ्यो। अनि बुढा त्यो किचनमा भाँडा र तातो पानीको साटो त्यो चिसो पानी तातो पानी लगायो कि बुरुरु फोकै फोका उठेर आउँछ भने।
के भयो?
के भएको के भएको, केही लाउनु हुँदैन।
ए भनेपछि ए आमामा, यसले एलर्जी भएको होला।
यो घडीले पनि पुरै एलर्जी भएर।
तिमी जे पाए त्यही लाउँछौ नि, त्यही भएर होला। एक मिनट ल पर्ख, म एउटा कुरो डक्टरलाई सोध्छु कि।
अनि नि भाँडा चाहिँ आज
एकचोटि डक्टरलाई सोधौँ न त के भन्छ, त्यस पछाडि म भाँडा साँडा जे भन्छ सबै मारिदिन्छु, पर्ख।
कस्तो एलर्जी भएको, सोध्नु सोध्नु डक्टरलाई कुन औषधि लाउनु पर्छ।
हेलो डाक्टर साहब, नमस्कार। सुन्नुहोस् न, यहाँ मेरो श्रीमतीलाई त्यो एलर्जी भएर साह्रै टेन्सन भएको छ, जताततै फोके मात्रै उठिरहेको छ। गहना पात लाउँछिन् अलिअलि, त्यसको पनि एलर्जी भएको अरे। ए त्यस्तो पनि हुन्छ? अनि के गर्नुपर्छ त त्यसको लागि? लाउनै हुँदैन ला भनेपछि त ल ठिक छ ठिक छ, म सल्लाह गर्छु नि त। ल राम्रो सल्लाह दिनुभयो, धन्यवाद।
के भनौँ, लाउनु हुँदैन भन्छ त।
हेर न, 12 वर्षमा के फुलो के को गन्ध भनेको त्यस्तै हो। तिमीलाई बर्थडेमा सुद्धा गिफ्ट दिन भनेर मैले सकेको थिइनँ, अलिअलि पैसा यसो जोगाएर राखेको थिएँ, अनि एउटा किन दिनु बुढीलाई, दिएपछि सरप्राइज भनेर हेर न, दुई दुईवटा औँठी लिएर आएको थिएँ सुनको। ए भुइँ के भन्छौ, यो लाउनु हुँदैन अरे, सबै एलर्जीले खान्छ अरे।
हो र भन्ने कसले भनेको?
अहिले डक्टरलाई फोन गरेको सुनेनौ, यो सुनहरू लाएर चाहिँ एलर्जी भएको अरे।
हेर्नु त अहिले बसे बसे जस्तो देख्छु त म त।
हुँदैन हुँदैन, यस्तो नगर, यो र स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। यो मुलाङ त भोलि पर्सि लाउला नि त।
होइन ए बुढा, अलिक बसे बसे जस्तो भयो कि यहाँ हेर त।
ए बुढी तिमी पनि कस्तो कुरा छौ, यसमा धेरै खर्च हुन्छ क्या, पछाडि धेरै रोग लागेपछि खर्च हुन्छ।
होइन बसे बसे जस्तो भयो कि म एकचोटि भाँडा माझेर आइहाल्छु ल।
बरु यो बेच्छु, पर्दैन पर्दैन तिमी
ट्राई गरौँ न कतिको चिसो तातो पानीले असर गर्दो रहेछ कि।
बरु यो बेचेर नि त्यो मोटरसाइकल अस्ति पनि एक्सचेन्ज गरौँ भनेको त अलिकति पैसा पुगेको थिएन, त्यसो पो गर्नु पर्यो। म भाँडा मान्न गएँ ल।
होइन म भाँडा एकचोटि ट्राई गरेर आउँछु कि,
पर्दैन बुढी पर्दैन, यहाँ फेरि अहिले झन् बढेर गइरहेको छ, हुँदैन म चाहिँ भाँडामा।
बसे बसे जस्तो भयो भने बुढा। होइन म माझेर आइहालेँ, ट्राई मात्रै गर्छु नि एकचोटि।
अरे बुढी कस्तो तिमीलाई भनेको नगर न, म माझ्छु क्या, तिमीले केही गर्नु पर्दैन, यो निको हुन्जेलसम्म तिमीले केही गर्नु पर्दैन। यो पनि लगेर बरु त्यो मोटरसाइकल म चेन्ज गर्छु।
जाडो महिनामा त नि लुगा धुनु पनि नपरे हुन्थ्यो जस्तो लाग्छ। होइन, यो बुढा मान्छेहरू चाहिँ सबै हामीले नै यिनीहरूको लुगा धोइदिनु पर्ने, हामीले नै भात पकाउनु पर्ने, हामीले नै खुवाउनु पर्ने, जाडोमा भाँडा माझ्नु पर्ने। अस्ति एलर्जी भयो भनेर ढाँटेको थिएँ, अब मरेर एलर्जी पनि भएको थिएन नि। अब हेर त अहिले अब यत्रा लुगा धुनु पर्ने, आज त मलाई झन् पेट कटक्क खाला जस्तो पो भयो त, के गर्नु। बुढो नै आउने आउने बेला आएछ, सुड्डोले लुगा धुन्छन् कि त। अब जान्छु, पेट दुखेर मर्ने बेला हो। म लुगा धुँदिनँ, आएर धुन्छ नि यिनलाई मैले के गर्नुपर्छ त जानेकै छ नि। यिनीहरूले त हामीलाई नोकरै सम्झिसके कि नोकरै। यो जाडोमा मरुन्जेलको कठ्याङ्ग्री नै हिउँ जस्तो जाडो छ, भाँडा हामीले माझ्नुपर्ने, लुगा हामीले धुनुपर्ने, भएको जति यिनीहरूको छोराछोरीलाई हामीले खुवाउनु पर्ने। हाम्रो चाहिँ शरीर होइन, जाडो हुँदैन। उफ, चिसो लागेर भने टाउको दुखेर आए जस्ता छन् यसो।
प्रजिता, ए प्रजिता, सुती पो रहेछन्।
हजुर,
होइन फेरि के भयो?
बिहानदेखि टाउको दुखेर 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 मैले नसुनाएको मात्रै हो कि तपाईँलाई।
अनि अघि फोन गर्दाखेरि त नि केही भनेन त नि।
अनि अघि फोन गर्दाखेरि सानो सानो टाउको दुख्दैमा बुढासँग सेयर गर्छ नि त। अघि अलिक साह्रै भएको त भर्खर त्यहाँ लुगा धुन बसेको थिएँ, के भयो अब चटक चटक हान्छ त्यो मेरो पावरवाला चस्मा कहाँ छ हेरेर ल्याउ ल्याउ बुढा।
ए भनेपछि लुगा धोएको छैन अहिलेसम्म?
लुगा धुन भनेर मात्रै बसेको थिएँ कि, यता पनि चटक्क गर्छ, यता पनि चटक्क गर्छ, यहाँ बिचमा पनि पटपट फुट्ला जस्तो।
यो सबै रोगको उपचार छ अरे क्या, सबै रोग थाहा हुन्छ अरे। पेट दुख्यो भने यता भन्छन् अरे, ज्वरो आउँदाखेरि पनि तातो हुन्छ अरे, टाउको दुखेको चाहिँ अहिलेसम्म डक्टरले पनि पत्ता लगाउन सकेको छैन।
त्यही भएर छोरी मान्छेलाई टाउको दुखिरहेको छ कि बुढा।
तीमाथि तिमीलाई थाहा छ नि यो चस्मा लगाइराख्नुपर्छ भन्दाखेरि तिमीलाई स्टाइल देखाउनु पर्यो, अर्को खाले त कालो लाउँछौ, यो लाउँदाखेरि त अस्तिसम्म त ठिक भएको थियो नि। लुगा पनि धोएको रहेन रहेछ। म त लुगा धोइसकेँ होला भनेर ढुक्क भएर कस्तो सरप्राइज लिएर आएको थिएँ। कहिले नमिल्ने भयो तिमीसँग त, केही गर्न खोज्यो कि कहाँदेखि उतो आउँछ आउँछ के भन्छ।
अनि आजकल त पुरा सरप्राइज नै सरप्राइज ल्याउँछु त बुढा।
त्यही त बुढी, म पनि अहिले चेन्ज भएको छु क्या, आधुनिक भएको छु, आधुनिक। सुन न, तिमीले त्यो अस्ति एकदम राम्रो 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 त्यो अक्षय कुमारको फिल्म भन्थ्यौ नि कुनै 2.0, त्यो हेर्न जाउँ हेर्न जाउँ भन्दै थियो अस्ति, मिटिङ के केले भ्याइन। आज चाहिँ ठ्याक्क ढाँटेर म के भन्छ कम्पनीमा पनि ढाँटेर मैले स्टाफहरूलाई आज यस्तो यस्तै छ भनेर दुईवटा आई सिनेमाको टिकट लिएर आएको थिएँ। आनन्दले बुढा र बुढी हेरौँ भनेको, जहिले अब तिमीलाई टाउको दुखिहालेछ।
नाइट सो
नाइट सोमा जाने त
पपकर्न खाँदै
पपकर्न मात्रै होइन, त्यहाँ अगाडि बसेर चट्ट तरिकाले पिज्जा सिजा खाएर हेर्ने प्लान थियो नि आफ्नो त। उफ, भनेपछि
कता कता यतातिर हेर त बुढा, चिसो भएर आयो त हौ,
हेर बुढी, हुँदैन हुँदैन, टाउको दुखेकोले त झन् यो फिल्म त हेर्नै हुँदैन, थाहा छ नि त्यसको विकिरणले झन् दुखाउँछ, भोलि पर्सि झन् ठुलो हानि हुन्छ, बरु अरू कुनै दिन हेरौँला, हुँदैन?
सन्चो पो होला जस्तो छ त। होइन बुढा, यसो टाउको यहाँ सर भएर आयो। अघि एउटा दबाई खाएको थिएँ, काम गरे जस्तो छ, त्यो वासिङ मेसिनमा हालेर सर पखालिदिइहालौँ त।
लुगा धुने टेन्सन नल्याउ न, तिमी सुत क्या, आज नजाउँ फिल्म हेर्न, टिकट बरु क्यान्सल गरिदिन्छु म, आखिर के भएर अहिले म त्यहाँ भनेर क्यान्सल गरिदिन्छु, तिमी सुत। हेर बाबु, यस्तो बेलामा काम गऱ्यो भने अहिले फेरि अर्को समस्या हुन्छ, सुत सुत बुढी सुत, सबै काम म गर्छु, लु सुत, म त लुगा एकैछिनमा धोएर आइहाल्छु।
होइन, आजकल यिनले यति धेरै धेरै सरप्राइज चाहिँ किन पो ल्याउन थाल्यो हौ, कुरै बुझ्दिनँ त म त। बुढो आउने बेला भयो कि, घरि टाउको दुख्छ, घरि पेट दुख्छ, घरि छाती दुख्छ, घरि के दुख्छ।
प्रजिता, के भयो?
आयो, पेट दुखेर मर्नु लागिसके।
पेट दुखेर?
ओ भने मिन्स हुने बेला पनि भइरहेको थियो,
ए त्यो होइन होइन होला, मिन्स त अस्ति 15 दिन अगाडि भएको होइन र?
कहाँ हुनु, एक महिना हुन लाग्यो नि।
ए मलाई थाहा छैन कस्तो कुरा गर्छ, त्यो पथरियाले चाहिँ हुनसक्छ, अस्ति डक्टरले 5 mm को छ भन्थ्यो, त्यसले चाहिँ दुखाएको होला।
होला होला, के साह्रो दुखायो भने कटकटी खाइरहेछ नि, खप्न नसक्ने भइरहेछ र भने।
ए साह्रै दुखिरहेको छ? ए अनि म त भोक लागेर कस्तो भएर आएको थिएँ।
हेर न बुढा, भात पकाउला भनेर किचनमा छिरे
ए म पनि हेर न भोक लाग्यो भनेर आज छिट्टै आएको थिएँ, तिमीलाई लिएर जानु पर्यो, त्यो के अरे क्यान्डल सहितको डिनर गराउनु पर्यो भनेर सोचेको थिएँ। जहिले यस्तै हुन्छ, आज पनि पेट दुख्यो, अब क्यान्सल गराउनु पर्यो, के लिएर जानु अब बिरामी मान्छेलाई, बेकाम अर्को समस्या हुन्छ।
होइन बुढा, कति समयपछि क्यान्डल लाइट भन्यौ त हौ, कहाँबाट बुद्धि आयो?
के हो? अनि तिमी जहिले रहर गर्छौ, कहिले मलाई रेस्टुरेन्ट लानुहुन्न, कहिले घुमाउनुहुन्न भनेर आज चाहिँ टन्न खाम न त बुढाबुढी गएर भनेर सोचेर यहाँ त्यहाँ अघि बुकिङ गराएको थिएँ, अब क्यान्सल गराउनु परेन?
बुकिङ नै गराएको बिचरा, बुकिङ नै गराएको भए त होटलहरूलाई क्यान्सल गराउनु हुँदैन बुढा।
अँ बुकिङ गरेर आएको थिएँ।
तिमी खाऊ, म हेर्छु बरु, जाउँ होला।
ए जाउँ होला,
होइन, पेट हल्का निको होला होला जस्तो भयो कि बुढा।
होइन पुरै निको पो भयो होला, मलाई त त्यस्तो लाग्दैछ।
होइन, अलिअलि कता कता मात्रै दुख्दैछ।
ए यत्रो दिनको नाटक त मैले थाहा पाएँ नि त। ए अस्तिसम्म के अरे के भयो भने एउटा बाना, ल नि त ठिक छ भनेर जाँच गरेँ, अर्कोचोटि अर्को बाना, आज पेट दुखेको बाना होइन, यता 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 हेर्न, यता यता। यो स्वास्नी मान्छेको जात त नि जति सुख दियो उति टाउकोमा चढ्छन् भनेको यही हो।
कस्तो एकैचोटि अनि रामबाट रावणै बन्यो त हो बुढा।
रामबाट रावण मात्र होइन, म के के भन्छु, खुरुक्क गएर त्यो दाल भात तरकारी पकाउने, नत्र भए नै घरदेखि निक्लिने।
यता साइडमा हल्का दुखिरहेको छ कि बुढा।
दुखोस् मलाई थाहा छ, खुरुक्क निक्लिने। म बिहानदेखि फ्रेस भएको छैन, फ्रेस भएर आउँछु। यहाँ छोराछोरीलाई खुवाउने पैसा छैन, उहाँ क्यान्डल सहित हुन्छ नि तरिका, सीमा हुन्छ एउटा, हेप्न पनि एउटा सताउनु पनि सीमा हुन्छ, आफ्नो स्थिति ठेगानमा बस्ने। म गएँ त्यहाँ नुहाउन।
भएको जति भडास एकैचोटि निकालेर गयो भने हो। होइन के साह्रो यार, हल्का त दुखे दुखे जस्तो भएको थियो, अब के गर्नु, निको होला होला जस्तो भयो। होइन, कहिलेकाहीँ आफूले गरेको ठाउँमा आफै फसिन्छ भन्थे, हो रहेछ। खाइस यत्रो, जा अब पकाउनलाई।